वर्षायाम सुरु हुन लागेसंगै मेलम्ची खानेपानी आयोजना बन्द गर्ने तयारी गरिएको छ। मेलम्ची खानेपानी विकास समितिले यही जेठ 31 गतेदेखि बन्द गरिने जानकारी दिएको हो। तर मनसुन सुरु नभएमा भने पानी बन्द नगरिने बताइएको छ। यही जेठ 31 गतेबाट सुरुङमा पानी पठाउन बन्द गर्ने मन्त्रालयमा छलफल भएको, तर मनसुन सुरु नभई पानी परेन भने केही समय ठूलो पानी नपर्दासम्म पानी बन्द नहुने समितिले जनाएको छ। राज्यले दीर्घकालीन व्यवस्थापन गर्न नसक्दा अस्थायी रूपमा पानी ल्याउने र वर्षात सुरु भएपछि बन्द गर्नुपर्ने परिस्थिति रहेको छ। जल तथा मौसम विज्ञान विभागले वर्षाको मनसुन यही जुन 13 अर्थात् जेठ 31 गतेदेखि नेपाल प्रवेश गर्ने आंकलन गरेको छ। यद्यपि मनसुन भित्रिने सरदर मितिभन्दा केही दिन तलमाथि पर्ने बताइएको छ। यो वर्ष मनसुनमा देशका अधिकांश स्थानमा सरदरभन्दा बढी वर्षा हुने सम्भावना 35 देखि 55% रहेको छ। त्यसैले आयोजनामा क्षति नपुगोस् भनेर बन्द गर्न लागि हो। सन् 2001मा सुरु भएको आयोजना दुई दशकपछि अर्थात् पहिलो पटक 2078 चैत 15 गते काठमाडौँ उपत्यकामा पानी वितरण थालिएको थियो।